नमस्कार, आर्यन टिभीमा हार्दिक स्वागत छ। म दिप्सन छिनाल। बिपी राजमार्गमा आज दिउँसोसम्म ट्र्याक सकिएर शनिबारबाट गाडी चल्ने भएको छ। यही असोज 17 र 18 गतेको अविरल वर्षासँगै आएको बाढी पहिरोपछि पूर्ण रूपमा अवरुद्ध भएको बिपी राजमार्ग शनिबार बिहानबाट सञ्चालनमा आउने भएको छ। क्षतिग्रस्त बिपी राजमार्गलाई शनिबारबाट सञ्चालनमा ल्याउनका लागि सडक डिभिजन भक्तपुर र सडक पुनर्निर्माणको ठेक्का पाएका निर्माण व्यवसायीहरूले अस्थायी डाइभर्सन बनाउने कामलाई तीव्रता दिएका हुन्। सडक डिभिजन भक्तपुरका प्रमुख सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशले आज दिउँसोसम्म अवरुद्ध भएको बिपी राजमार्गको सबै स्थानमा अस्थायी ट्र्याक निर्माणको काम सम्पन्न हुने बताउनुभयो। उहाँले अवरुद्ध राजमार्ग सुचारू गर्नका लागि अहिले राजमार्ग अन्तर्गतको 420 गिम्दी बेसी, नार्की, चिउरीबास, चौकी डाँडा, बोक्सीकुना, माम्ती, मङ्गलटारमा काम भइरहेको बताउनुभयो। 400 बेसीमा आज मध्याह्नसम्म काम सकिन्छ। गिम्दी बेसी, नार्के, चिउरीबासमा समेत काम भइरहेको छ। यी स्थानमा दिउँसोसम्म ट्र्याक खुल्छ। बोक्सीकुनामा आज दिउँसो 3 देखि 4 बजेसम्म ट्र्याक खोल्ने काम सक्ने गरी काम भइरहेको छ, सिडी योगेशले भन्नुभयो। उहाँले आज दिउँसो 4 बजेभित्र अवरुद्ध बिपी राजमार्गको सबै स्थानमा ट्र्याक खुल्ने बताउनुभयो। गत साताको बाढी पहिरोबाट बिपी राजमार्ग अन्तर्गत काभ्रे प्लान्चोक सडक खण्डतर्फ 4 किलोमिटर सडकको डाइभर्सन सडक पूर्ण रूपमा क्षति भएको छ। शुक्रबार दिउँसोसम्म हामी ट्र्याक खोल्ने काम सक्छौँ। अहिले हामीले सडकमा काम गरिरहेका उपकरणका लागि इन्धन लैजानको लागि ट्र्याक खोलेका हौँ। सबै ठाउँमा ट्र्याक सम्पन्न भएपछि शुक्रबार दिउँसो र रातभर काम गरेर शनिबार बिहानबाट साना ठुला सबै सवारी चल्ने गरी सडक बनाउँछौँ, सिडी योगेशले भन्नुभयो। उहाँले अहिले ट्र्याक खुलेको मध्ये सबैभन्दा चौकी डाँडादेखि कटुन्जेसम्मको दूरी लामो र उकालो र अप्ठ्यारो भएको बताउँदै उक्त सडकमा सहज रूपमा सवारी साधन सञ्चालनका लागि रातभर सडकको सतह मिलाउने लगायतको काम भइरहेको बताउनुभयो। सडक डिभिजनले अवरुद्ध राजमार्गमा ट्र्याक खोल्ने, त्यसमा साना ठुला सवारी सञ्चालनका लागि सतह मिलाउने, चौकी डाँडा लगायतको असजिलो स्थानहरूमा डबल लेन बनाउँदै सवारी सञ्चालन गरिने जनाएको छ। बाढी पहिरोबाट अवरुद्ध भएको राजमार्गलाई तुरन्त खुलाउनका लागि सरकारले निर्देशन दिएसँगै सडक डिभिजन निर्माण व्यवसायीका 2 दर्जनभन्दा बढी उपकरण प्रयोग गरिएको छ। सङ्घीय राजधानी काठमाडौँलाई पूर्वी तराई र पहाडी जिल्लासँग जोड्ने छोटो दूरीको लाइफलाइन सडकको रूपमा लिएको बिपी राजमार्ग दशैं लगत्तै बाढी पहिरोबाट अवरुद्ध भएका सरकारले 3 दिनभित्र सञ्चालनमा ल्याउने जनाएको छ। सरकारले बिहिबारभित्र सञ्चालनमा ल्याउने घोषणा गरे पनि रोसी खोलामा पानीको बहाव कम नभएका कारण सरकारले भनेको समयमा सडक सञ्चालनमा आउन सकेन। सरकारले राजमार्ग सुचारू गर्नका लागि सडक डिभिजन, सडक विभाजनलाई दबाब दिएसँगै सडक डिभिजन र सडक पुनर्निर्माणको ठेक्का पाएको निर्माण व्यवसायीले दिउँसो र राति उपकरण चलाउने चालक राखेर 24 घण्टा सडक निर्माणको काम गरेका हुन्। सिनियर डिभिजनल इन्जिनियर योगेशले अवरुद्ध राजमार्ग सञ्चालनका लागि गैराती चौकी डाँडामा सतह सुधार, माम्ती, चिउरीबास, जागमा रातभर बत्तीको व्यवस्थापन गरेर सडकको काम गरिरहेको बताउनुभयो। उहाँले खोलिएको ट्र्याकमा सतह सुधारको लागि शुक्रबार रातभर काम गरिने बताउनुभयो। बाढीले क्षति गरेको बिपी राजमार्गको डालाबेसीदेखि 400 बेसीसम्मको पुनर्निर्माणका लागि खाने यावन कमलजित जेबी र 400 बेसीदेखि भकुण्डे बेसीसम्म लामा नवकान्तिपुर जेबीले ठेक्का पाएको छ। ठेक्का लागिसकेको यी दुई स्थानको सडकको काम सम्बन्धित निर्माण व्यवसायबाट गराइएको छ भने जाइकाले गर्ने भनेको राजमार्गको बर्खे खोलादेखि पिप्लेसम्मको सडक र पिप्ले सुक्खा पहिरोदेखि डाला बेसीसम्मको सडकको सडक डिभिजनले नै बनाएको हो। पिप्लेदेखि डाला बेसीसम्मको सडकको ठेक्का मूल्याङ्कनको काम भइरहेको छ। गत वर्ष असोज दोस्रो साताको बाढी पहिरोबाट बिपी राजमार्गमा चौकी डाँडादेखि बर्खे खोलासम्मको 29 किलोमिटर सडक पूर्ण रूपमा क्षति भएको थियो भने यस पटक राजमार्गको 16 स्थानमा क्षति भएको थियो।